तपाईँ हिप्नोटाइज हुनुभएछ। कसको कारणले? जसले तपाईँलाई दुःख दियो, जसले तपाईँलाई दर्द दियो, जसले तपाईँलाई पीडा दियो, जसले तपाईँलाई कमजोर बनायो, उनीहरूकै बसमा बसेर आज तपाईँ पीडित हुनुभएको छ क्या। तपाईँ जबसम्म अरूको बसमा रहनुहुन्छ तबसम्म तपाईँलाई कसैले उठ्नै दिँदैनन् क्या, ढालिदिन्छन्। हिप्नोटाइजमा ढल्छन् नि मान्छे, हो कि होइन भन्नुहोस् त? हामीले ढाल्छौँ नि, देख्नुभयो नि, अस्ति तपाईँ ढल्नुभयो होइन? हामीले तपाईँलाई हिप्नोटाइज गरेर ढाल्नु भनेको उपचारको प्रक्रिया रह्यो हो। अरूले ढाल्दैनन् डाइरेक्टली रूपमा, जसरी हामीले यहाँ ढालेका हुन्छौँ यसरी ढाल्दैनन्, तर तपाईँलाई ढालिरहेका हुन्छ, जिन्दगीभरि नउठ्ने गरी ढालेका हुन्छन्, यही होइन? अनि अन्तत तपाईँ कसको बसमा? तिनीहरूको बसमा, जो व्यक्ति तपाईँभन्दा कमजोर छन् हो, तपाईँभन्दा कमजोर मान्छेको बसमा भएको कारणले आज तपाईँ कमजोर भएर बस्नुभयो। यदि तपाईँ साँच्चीकै महान व्यक्तिहरूको सङ्गत गरिदिएको भए, पावरफुल मान्छेको सङ्गत गरिदिएको भए, ऊर्जावान व्यक्तिहरूसँग चाहिँ भेटेको भए आज तपाईँ यसरी पीडित भएर यहाँ आउनु पर्थेन। तपाईँ अरूलाई हाँसी हाँसी, हँसाई हँसाई, खेलाइ खेलाइ, नचाई नचाई उनीहरूलाई बसमा राखेर तपाईँ माथि बस्ने मान्छे हो। तपाईँको ऊर्जा, तपाईँको क्षमता, तपाईँको त्यो जुन हरेक एक्टिभिटिजहरू देख्छु नि मैले, त्यो क्षमता त्यति छ, तर अन्तमा तपाईँको त्यति ऊर्जावान क्षमतालाई चुट्की बजाएको भरमा मान्छेले सिद्धाइदिएको होइन र कमजोर मान्छेहरूले। अनि अब पनि कमजोर मान्छेको सङ्गत गरेर, कमजोर मान्छेलाई स्मरण गरेर, कमजोर मान्छेकै पछि लागेर, कमजोर मान्छेकै बसमा रहेर बस्ने। डराउनु भनेको तपाईँको नम्बर कति? 100 होइन? लोभ गर्नु भनेको तपाईँको नम्बर कति? 125 होइन? अनि तपाईँ क्रोधित हुँदाखेरि तपाईँको नम्बर कति? 150 होइन?
150।
अनि तपाईँले घमण्ड गर्दा कति?
175।
त्यो सबै के हो त भन्दा असफलताको मार्ग हो। तर योबाट कोही पनि भाग्न सक्दैन, सक्छ र? डर, लोभ, क्रोध, घमण्डबाट कोही पनि भाग्न सक्दैन। तर यही डर, लोभ, क्रोध, घमण्डलाई टेकेर साहस गर्ने व्यक्तिहरू महान बनिन्छन्। आजको दिनबाट डर लाग्छ, लोभ लाग्छ, क्रोधित हुनुहुन्छ, घमण्डी हुनुहुन्छ, यो समस्या होइन। त्यसमा टेकेर तपाईँले प्रगति गर्न नसक्नु, साहस नगर्नु, त्यो समस्या हो।